हो साथी, लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hooray hooray, hip hip hooray, hip hip hooray hooray, hip hip hooray.
सेवारो नमस्ते। यहाँ हाम्रो आज पत्रकार सम्मेलनमा यहाँ उपस्थित यहाँ हाम्रो हुनुहुन्छ झापाली समाजबाट सुन्दर नेपाल तिन क्याप्टेन र हाम्रो केवाइसीबाट हाम्रो टिम म्यानेजर हुनुहुन्छ र यहाँ भाइ हुनुहुन्छ हाम्रो मम्स ग्रुपबाट चाहिँ टिम प्लेयर र हाम्रो राई आयोखा बाट चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण team manager, team captain, player सबैलाई चाहिँ उपस्थितिको लागि धन्यवाद। र हाम्रो यो बलिहाङ तङनाम कप जुन हामी यो आउने हप्ता खेलाउन गइरहेछौँ, यसमा हामी आयोजक किराँत याक्थुङ चुमलुङ इजरायल रहनुभएको छ र हामी संयोजक यस फुटबल खेलाउनुको लागि हामी रेडी, सम्पूर्ण हामी चाहिँ रेडी अवस्थामा रहेको छौँ। र हाम्रो खेल चाहिँ अन्तर्राष्ट्रिय फुटबल फिफाको नियमअनुसार खेलिनेछ। टिम दर्ता गर्दा 3 जना अतिरिक्त खेलाडी र टिम प्रशिक्षक, टिम म्यानेजर सहित 12 जना नाम दिनुपर्नेछ। प्रत्येक खेल 20-20 मिनेटको हुनेछ, 10 मिनेटको ब्रेक हुनेछ। निर्धारित समयभित्र खेलको नतिजा नआए टाइब्रेकरबाट खेलको नतिजा निकालिनेछ। सहभागी टिमहरूलाई दुई पोलमा विभाजन गरिनेछ तथा टिम प्रशिक्षक र टिम क्याप्टेनहरूको सहमतिमा गोला प्रथाद्वारा आफ्नो आफ्नो पोलको लागि टिम र समयको निर्धारण गरिनेछ। टिम र समय निर्धारण गरिसकेपछि टिम समय र उपस्थित नभएको खण्डमा वा खेलाडी अपुग भएमा अनुपस्थित टिम स्वतः आउट गराई उपस्थित टिम अर्को चरणमा लगिनेछ। शनिबार हुने बाँकी खेलहरूको समय शुक्रबारको अन्तिम खेलपछि जानकारी गराइनेछ र तोकिएको समयमा टिम उपस्थित हुन नसके उपस्थित टिमलाई नेटबल हनाई नतिजा निकालिनेछ। खेल टाइसिटको सम्पूर्ण अधिकार आयोजकमा रहनेछ। खेलाडीहरू नेपाली समुदायको मात्र हुनुपर्नेछ। प्रत्येक खेलाडीलाई जर्सी, फुटबल जुत्ता तथा टिमले फुटबल ल्याउनु पर्नेछ। डिपोजिट स्वरूप 200 सेकल बुझाउनु पर्नेछ तथा रातो कार्डको 50 सेकल र पहेँलो कार्डको 30 सेकल फाइन लाग्नेछ। डिपोजिट स्वरूप राखिएको रकम फाइनल कटाएर फिर्ता गरिनेछ। खेलको अवधिमा खेलाडीलाई चोटपटक लागे खेलाडी आफै जिम्मेवारी रहनुपर्नेछ। खेलको सम्पूर्ण अधिकार एम्पायर र लाइन्सम्यानको हातमा रहनेछ। साथै खेलमा कुनै वादविवाद भएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। खेलको अवधिमा खेलाडीले झगडा गरे खेलबाट निष्कासन गरिनेछ। समापन प्रमुख अतिथि तथा अतिथिबाट घोषित गरी पुरस्कार वितरण गरिनेछ। नोट: खेल मैदानको समय निश्चित भएको हुँदा प्रतियोगीलाई समयमै उपस्थित भई समयको सदुपयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। किराँत याक्थुङ चुमलुङ इजरायल।
र हाम्रो पुरस्कार विवरण यस प्रकार रहेको छ। प्रथम पुरस्कार कप मेडल प्रमाणपत्र नगद 2500 सेकल। दोस्रो पुरस्कार कप मेडल प्रमाणपत्र नगद 1500 सेकल। अनुशासित टिम कप प्रमाणपत्र, सर्वोत्कृष्ट खेलाडी कप प्रमाणपत्र, सर्वाधिक गोलकर्ता कप प्रमाणपत्र, सर्वोत्कृष्ट गोलकिपर कप प्रमाणपत्र, man of the match cup प्रमाणपत्र पहिलो चरणको खेलमा मात्र दिइनेछ। र यसै प्रेस मिटद्वारा सम्पूर्ण इजरायलमा रहनुहुने साथीभाइ, सङ्घ संस्था जति पनि उहाँहरूले योभन्दा अगाडि न्युज पाउनुभएको छैन, उहाँहरूलाई यसै प्रेस मिटद्वारा चाहिँ उहाँहरूलाई यस हाम्रो मैत्रीपूर्ण खेलमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी आयोजक टिम हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, ल
हुन्छ। अनि यसरी हाम्रो किराँत याक्थुङ चुमलुङले जुन यो फुटबल आयोजना गरेको छ, हामी गएको महिना जस्तै हाम्रो योपालि पनि एउटा आपसी सद्भाव अनि एउटा खेल भावनामा हामी खेलिनेछ हामी विश्वास लिएका छौँ। र गएको खेलले पनि हामीमा एकदमै एउटा रोमाञ्चक खेलहरू भएको र एउटा लोकप्रिय खेल भएको हुनाले हामी सबैमा एउटा फुटबलको एउटा हामी सबैमा एउटा मोह छ अनि हामी सबैजना एउटा राम्रो अनुशासित ढङ्गले हामी खेल खेल्नेछौँ। अनि हामी एकदमै विशेष म झापाली टिमको एउटा खेलाडीको नाताले र हाम्रो क्लबको हिसाबले पनि उहाँहरूलाई पनि म धेरै आयोजकलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो खालको खेलहरू आयोजना गरेर एउटा नेपाली बिचमा एउटा सद्भाव है अनि एउटा मित्रता एउटा गाँस्ने एउटा यो बाटो भएको हुनाले अनि मलाई लाग्छ यसमा अझै इजरायलमा भएको गएको महिना हामी गएको हाम्रो एनआरएन कपमा चाहिँ 6वटा मात्रै टिम थियो भने अहिले हाम्रो 9वटा टिम छ है। 9वटा टिम भन्दाखेरि अहिले नेपाली माझमा चाहिँ एकदम यो फुटबल खेलको एउटा एकदमै एउटा लोकप्रियता बढेको, सबैले खेल्ने उत्सुकता जनाएको हुनाले पनि यो महत्त्व छ। हामी सबैजना हाम्रो टिमहरूलाई समर्थन गर्नुलाई हामी उपस्थित हौँ पार्कमा। अनि त्यहाँ विभिन्न खालको कार्यक्रमहरू उहाँहरूले आयोजना गर्नुभएको छ। अनि सबभन्दा पहिले त हामी नेपाली हौँ अनि त्यसपछि यो खालको खेलले एउटा इजरायलमा एउटा राम्रो एउटा नेपाली माझमा एउटा सद्भाव ल्याउनेछ भन्ने पर्सनली मैले पनि अथवा आयोजकले पनि यो कुराहरूको विश्वास गरेको छ। अनि आयोजकको एउटा उद्देश्य पनि त्यही छ है हाम्रो खेलमा एउटा।
हजुर हजुर हजुर, हाम्रो नारै छ।
हजुर, अनि त्यो भएको हुनाले सबैजनाले सहयोगहरू गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हुन्छ, धन्यवाद।
म दिलीप कुमार राई। यस किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको यो बलिहाङ कप 2016मा जति उपस्थित टिमहरू, सहभागी टिमहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि किराँत र याक्थुङ चुम्लुङले चाहिँ यस्ता प्रतियोगिता गरिरहनु होस्, यो मेरो शुभकामना। जति पनि खेलप्रेमीहरू हुनुहुन्छ, लास्ट 2 हप्ता पहिलाको जुन एनआरएनले गरेको खेलहरू हामीले हेऱ्यौँ, त्यसमा चाहिँ धेरै खेलप्रेमीहरू बडो उत्साहित भएर खेल्नु भएको थियो, टिम राम्रो थियो। यसै गरी किराँत याक्थुङ चुम्लुङले गरेको यस आयोजना पनि सम्पूर्ण टिमहरूलाई धन्यवाद र आयोजक टिमलाई, सम्पूर्ण खेलाडीहरूलाई पनि, टिमहरूलाई पनि म धन्यवाद। र तपाईँहरूको यो गेम एकदम रोमाञ्चक होस्, यही शुभकामना छ मेरो। धन्यवाद।
अहिलेसम्म कतिवटा टिम समावेश भएको छ दाइ?
अहिलेसम्म हामीलाई जानकारी आएअनुसार हाम्रो रिपोर्टमा 9वटा टिम दर्ता भइसक्नु भएको छ।
टिम दर्ता भइसकेको छ। र यदि कसैले अझै एक हप्ता समय छ हामीसँग होइन, यदि कसैले अझै पनि खेल्न चाहनुहुन्छ, टिम बनाउन चाहनुहुन्छ भने उनीहरूलाई के भन्न
हजुर, उहाँहरूलाई welcome छ, उहाँहरूलाई आइदिनुहोस्। हामी पनि आग्रह गर्छौँ।
कति टाइम?
हामी अझै बुधबारसम्म हामीले अरू कुनै टिमहरू दर्ता गर्नुहुन्छ भने बुधबारसम्म उहाँहरूले गर्न सक्नुहुन्छ।
यो खेलको मुख्य उद्देश्य भनिदिनु न एकचोटि।
यो खेलाउनुको मुख्य उद्देश्य नै इजरायलमा हामी धेरै सङ्घ संस्था छौँ, धेरै साथीभाइहरू छौँ। हामी एकअर्कामा सद्भाव रहोस्, एकअर्कामा यो खेल चाहिँ यस्तो चिज हो कि त्यहाँ कुनै धर्म, कुनै भाषा कुनै नभएको हुनाले त्यहाँनिर चाहिँ हाम्रो सद्भाव रहिरहोस्, हाम्रो आत्मीयता मित्रता रहिरहोस् भन्ने नै हो हाम्रो उद्देश्य। यो हाम्रो नारा पनि त्यही नै राखेको छौँ हामीले।
र एकचोटि सबै टिमको नामहरू बताइदिनु नि, सहभागी टिमहरू एकचोटि।
सहभागी टिमहरू हाम्रो आयोजक किराँत याक्थुङ चुमलुङ एबी भयो,
आयोजक
हजुर हजुर
केवाइसी एबी र हाम्रो झापाली समाज, त्यसै गरी हाम्रो
एबी
कायापलट एबी र माम्स र हाम्रो एनआरएन ए इजरायल र हाम्रो
फ्रेन्च
फ्रेन्च क्लब।
हालसम्म
हालसम्म हामी 9वटा चाहिँ।
9वटा टिम।
खेलको टाइसिटहरू तालिकाहरू हामी सोही दिन बनाउनेछौँ।
हजुर
सबै टिमको टिम म्यानेजर अनि खेलाडी साथीहरूलाई फ्राइडे होइन, फ्राइडे बोलाउन चाहनुहुन्छ।
हजुर हजुर, फ्राइडे निर्धारित समयमा हामी हजुर 5 बजे हाम्रो गेम स्टार्ट हुनेछ 5 बजे।
11 तारिक फ्राइडे कति बजे? 5 बजे आइपुग्नु पर्नेछ।
यो अलिकति यो बलिहाङ कप भनेर भन्नुभएको छ होइन,
सबै।
हजुर,
खास यसको अलिकति बताइदिनुहोस् न, यो बलिहाङ भन्नाले के बुझिन्छ?
बलिहाङ भन्नाले हामी लिम्बू समुदायमा चाहिँ दीपावलीलाई चाहिँ हामी बलिहाङ तङनाम भनेर मनाउने गर्छौँ र हाम्रो यो
दीपावलीको अवसरमा।
दीपावलीकै अवसरमा बलिहाङ तङनाम भनेर चाहिँ हामीले टाइटल राखेर बलिहाङ तङनाम कप खेलाएको हाम्रो दीपावली बलिहाङ तङनामको उपलक्ष्यमा हो